तपाईले सुन्नुभएको होला, संसारका सबैभन्दा धनी मानिसहरू जस्तै वारेन बफेट वा नेपालकै सफल लगानीकर्ताहरूले शेयर बजारबाटै करोडौँ अरबौँ कमाए। के उनीहरूले जुवा खेलेर यो सम्भव भएको हो? होइन। उनीहरूले कम्पाउन्डिङको जादुलाई बुझे, उनीहरूले धैर्यताको शक्तिलाई बुझे, उनीहरूले एउटा कुरा बुझे, यदि तपाईँले कुनै कम्पनीको सेयर 10 वर्षसम्म होल्ड गर्न सक्नुहुन्न भने त्यसलाई 10 मिनट पनि होल्ड गर्ने अधिकार छैन। हो, 10 वर्षसम्म सक्नुहुन्न भने 10 मिनट पनि छैन। त्यस्तो कुरा सिक्न सकिन्छ उहाँहरूबाट। शेयर बजार एउटा यस्तो ठाउँ हो जहाँ पैसा अधैर्य मान्छेको खल्तीबाट निस्केर धैर्य गर्ने मान्छेको खल्तीमा जान्छ। यो एउटा यस्तो सिस्टम हो जसले मेहनत गर्नेलाई भन्दा दिमाग चलाउनेलाई बढी पैसा दिन्छ। तर यसका लागि तपाईँले सिक्न मेहनत गर्नुपर्छ, धेरै कुरा सिक्नुपर्छ। धेरैलाई लाग्छ शेयर बजार छिर्न धेरै पैसा चाहिन्छ, तर वास्तविकता त्यो होइन। वास्तविकता के हो भने यहाँ धेरै पैसा चाहिँदैन, यहाँ धेरै अनुशासन चाहिन्छ। तपाईँले महिनाको एक दुई हजारबाट पनि यात्रा सुरु गर्न सक्नुहुन्छ, जुन कुरा म यो सिरिजको आगामी भिडियोहरूमा विस्तारमा सिकाउनेछु।